तपाईँले केही सोधेकै छैन, के बताउनु त?
अब सोध्छु मुन्द्रेजी, तपाईँ छ नि नेपाली हास्य व्यङ्ग्य जगतको एउटा सफल हास्य व्यङ्ग्य कलाकार, सँगै तपाईँ अहिले एउटा सफल व्यवसाय पनि बनिसक्नु भएको छ, यत्रो रेस्टुरेन्ट खोल्नु भएको छ।
thank you.
आज नेपाली जनताले स्पष्ट क्लियर कट बताइदिनुहोस् है, तपाईँको पछाडि कसको हात छ?
मेरो पछाडि कसैको पनि हात छैन, किनकि हात सबैको अगाडि हुन्छ, पछाडि हुँदैन, तर साथ भन्ने चाहिँ छ।
कसको साथ छ? स्पष्ट क्लियर कट बताइदिनुहोस् न त, आज मुन्द्रेको सफलतामा कसको साथ छ?
कृषि विकास बैंकको साथ छ। ममा केही गरौँ भन्ने जोस थियो, जाँगर थियो, आँट थियो, त्यसमा साथ कृषि विकास बैंकले दियो।
कसरी दियो? आज स्पष्ट जनतालाई बुझ्ने भाषा भनिदिनुहोस् त, कसरी साथ दियो?
यी सबै कुरा भए तापनि मसँग लगानी गर्ने पर्याप्त पैसा थिएन। अनि म गएँ कृषि विकास बैंकमा। कृषि विकास बैंकले म जस्तै स्वदेशमै केही गर्न चाहने युवाहरूको जोस, जाँगर, आँटलाई साथ दिँदै, सपोर्ट गर्दै सरल रूपमा ऋण दियो। अनि सुरु भयो मुन्द्रेको व्यवसाय।
अब अन्त्यमा एउटा प्रश्नको सिधै एन्सर दिनुहोस् मुन्द्रेजी, आजको दिनमा तपाईँलाई जस्तै कृषि विकास बैंकले अरू युवालाई पनि सहजै ऋण पाउँछन्?
पाउँछन् होइन सर, पाइरहेका छन् र सबैजना आफ्नो व्यवसायमा रमाइरहेका छन्। जोसँग जोस छ, केही गरौँ भन्ने हिम्मत छ, जाँगर छ, त्यसलाई तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंकले सजिलै ऋण दिन्छ। यसरी सरल रूपमा ऋण पाएपछि म जस्तै युवाहरूले आफ्नो व्यवसाय गरेका छन्। कसैले कृषि व्यवसाय गरेका छन्, कसैले तरकारी गरेका छन्, यी मैले रेस्टुरेन्ट गरेको छु, सबैको व्यवसाय चलिरहेछ। ल अब तपाईँ नै भनिदिनुहोस्, जनताले के जान्न चाहन्छन्?
अब जनताले जान्न होइन मुन्द्रेजी, जनताले कृषि विकास बैंकको सेवा र सुविधालाई मान्न चाहन्छन्।
अब त क्लियर कट भयो होइन त। तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक,